PNP Media for unlimited entertainment and news.
राजधानीमा एक प्रेसमिट कार्यक्रम आयोजना गरी चम्पा श्रेष्ठको प्रस्तुतिमा गीतकार इश्वर श्रेष्ठको उकाली ओराली नामक गीती एल्बम सार्वजनिक गरिएको छ। रामकृष्ण ढकाल, स्वरूपराज आचार्य, बिन्दु परियार, सुरेश लामा, राजेश पायल राई, प्रताप लामा, मेनुका पौडेल, विक्रम राई लगायतका गायक गायिकाहरूको स्वर रहेको उक्त गीती एल्बममा 6वटा गीत समावेश गरिएको छ भने वारीपारी बोलको तीजको गीत बोनसको रूपमा राखिएको छ। चम्पा श्रेष्ठको निर्माण रहेको गीती एल्बम उकाली ओरालीमा सङ्गीत दीपक शर्माको रहेको छ भने एरेन्ज नरेन्द्र वियोगीले गरेका छन्। कार्यक्रममा उपस्थित विभिन्न व्यक्तिहरूले गीती एल्बम उकाली ओरालीको बारेमा आफ्नो भनाइहरू यसरी राखेका थिए।
अब हाम्रो ईश्वरजी भयो, दीपक र आर्यन्द्र भाइ लगायत सम्पूर्ण व्यक्तिहरूलाई शुभकामना। अहिले वास्तवमा दिव्यज्योति, तिमीले संस्कृतमा उसले सुरुमा मन्त्र सुनाए सुहाएन, उसले त्यहाँ भोजपुरीमा गाएर नाचेको भए भद्रगोल गर्ने थिए। त्यो अलराउन्डर क्षमता छ त्यो आफ्नो एउटा गौरव होइन। ल, सङ्गीतकार पनि हो, गायक पनि हो र गीतकार पनि आफै गर्छ। अब बेसिकली यो मलाई अब नर्मली म विश्लेषक होइन, हाम्रो डा र प्राहरूले नेपालमा गीतहरूको विश्लेषण गर्छ, संसारमा चाहिँ उनीहरूले गर्दैनन्। यहाँ चाहिँ डा र प्राले गर्नेमा चाहिँ त्योभन्दा ग्यारेन्टी के गर्छ, म दुईवटा कुरा गर्दिनँ, उहाँहरूले जस्तो म धेरै लामो बोल्दिनँ, त्यो ग्यारेन्टी तपाईँहरूलाई। र दोस्रो कुरा, त्यो गीतको लाइन लाइन तपाईँले सुनेर आफैले निर्णय गर्नेमा लाइन लाइनको त्यो स्कुलको बच्चाको कापी जाँचे जस्तो एक एकछिन लगाएर म बोल्दिनँ। र सबभन्दा पहिले त यो गीत मलाई दीपकले मलाई भन्यो। दीपक र मेरो विशेषता के रह्यो भने मेरो उसले अस्ति नै एकचोटि हिट्स एफएमले लाइफ टाइम एचिभमेन्टको कुरा गर्दा, ए दीपक यता सुन न, उसको बायोडाटा मेरो बायोडाटामा उसको नाम हाल्नुपर्ने होला, कस्तो अचम्म, कसरी भन्नु पऱ्यो भने मैले त रेकर्ड राख्दैन थिएँ। त्यसपछि अब उसले मलाई लाइफ टाइम एचिभमेन्टमा उसले हिट्स एफएमले कतिजना सङ्गीतकार गर्नुपर्ने खोजी गर्दाखेरि चाहिँ नि हरिश्चन्द्र, सत्य हरिश्चन्द्रमा खेल्ने कृष्णमान डङ्गोल दाईदेखि लिएर 25 वर्षको उमेरमा उसको 25 वर्ष हुँदा गरेको दीपक शर्मासम्म भनेर लेख्नु पर्दाखेरि त ऊ त्यस बेला पनि परेको छ। सबभन्दा कान्छो मैले गरेको 25 वर्षको रमा होइन को लागि गरेको के राशिफल भन्ने। अब त्योसम्म गर्दा 60जना जति सङ्गीतकार मध्येमा उहाँ 60औँमा पर्नुभएछ त्यो बेलाको हिसाबले। मेरो देशबाट सुरु हुँदाखेरि नै सफ्ट छ र अरूभन्दा फरक स्टाइल देखेँ मैले। त्यसैले आज बिहान मैले उसलाई दीपकलाई भनेको थिएँ, ए दीपक, मैले त अब ईश्वर श्रेष्ठ मैले नाम सुने मान्छे, कोही केटा भर्खर केटा रहेछ, यो त निकै लेख्न जानिसकेको रहेछ भने के मैले यो केटालाई भन है, यो निकै त जानिसकेको केटा रहेछ है, अब यसको फ्युचर राम्रो छ, अलिकति अब उसले फर्मेटमा अलिक चेन्ज गर्नुपर्छ, विकास चाहिँ भइसक्यो अहिले भनेको त होइन, कहाँ सर, उहाँ त धेरै सिनियर मान्छे हो, खालि गीत मात्रै निकाले मात्रै भर्खर रहेछ भनेपछि मेरो अनुमान अनुसार त किनभने धेरै लेखिसके जस्तो देखिन्थ्यो, मैले लेखिसके जस्तो छ, निकै यति छिटो कम उमेरमा यस्तो राम्रो लेख्दो रहेछ भने कि मैले यही केटा पनि भने मैले, तर त्यो नै यसको विशेषता रह्यो। विशेषता रह्यो र पहिले मलाई दिएकोमा पहिले मेरो देश थियो क्या। अब उहाँले नयाँ कुरा के पनि छ, मेरो देश भनेको सबैले मेरो देश हिमाल सगरमाथा उहाँले पनि भन्नुभएको छ, तर उहाँको हेर्दाखेरि के लाग्छ त्यो राष्ट्रिय भाव जागृत गरेर जोस्याउने भन्दा बढी उहाँको चाहिँ भूगोल छ। तपाईँले भिजुअलाइज हेरे जस्तो लाग्छ त्यो उहाँको मेरो देश हेर्दाखेरि चाहिँ नि भूगोलमा तपाईँले कुनै भिजुअल नेपालको दृश्य हेरिरहेको जस्तो फिल गराउनु भयो। त्यो अलिकति अरूभन्दा फरक, इन्डियनमा चाहिँ हिन्दीमा हट्के भन्छ नि, हट्के प्याटर्नको छ, इमोसनल प्याटर्न छैन। धेरैले इमोसन एकैचोटि रिसाएर चाहिँ गर्छन्, उसमा इमोसनल भन्दा उहाँले डिस्क्रिप्टिभमा जानुभएको छ। त्यो राष्ट्रिय गीतमा त्यो प्याटर्न फरक हो। त्यो चाहिँ त्यो गीतको चाहिँ मैले अहिले घोषणा गर्छु, त्यो गीत बाहिर निक्लेपछि चाहिँ नि स्कुलहरूको कार्यक्रममा नाचिने गीत मध्येमा त्यो बन्छ, किन त्यस्तो टाइप स्कुलमा सधैँ रुचाउँछन्। त्यसो त्यो चाहिँ तपाईँलाई अग्रिम नै मैले तपाईँलाई जानकारी गरेको छैन फ्रेङ्कली भन्छ, किनभने त्यहाँ उसले नारायण गोपालको गीतबाट सुहाउँदो रहन्छ, तर आफ्नो मौलिकतामा यसमा प्रताप धेरै सुहाएको छ। मौलिकतामा मैले प्रतापको हो कि होइन भनेर कन्फ्युज पनि परेँ, किन राम्रो त्यसैले त्यो केटाले आफ्नो मौलिकतामा स्वर फुट्छ उसको। र मलाई यसको उपलब्धि के लाग्यो गायक गायिकाहरूमा एउटा नयाँ भोइस एकदम मिठो लाग्यो मलाई, बिन्दु परियारको भोइस। म असाध्यै क्रिटिकल मान्छे हो, जसको पाए भोइस मलाई चित्त बुझ्दैन। बिन्दुको भोइस चाहिँ नि मैले नोटिस गरेको भोइस हो। सायद हामी कुनै दिनमा तिमीलाई अचानक खबर कतै कुनै सङ्गीतकार आउनु पनि सक्छ, त्यो डिफ्रेन्ट भोइस छ, तर पूर्वीय कर छ मान्छे पछि फेरि होइन रे, हो, पूर्वीको टेक्निक अरुणा दिदीहरूको टेक्निक लिन खोजेको छ होइन, तर गायकीको प्याटर्नहरू त्यो म्युजिकले गर्दा कम्पोजले गर्दा स्वरमा मिठो स्वर, नयाँपन स्वर छ। र बेसिकली मलाई लाग्छ धेरै गीतहरू मैले पनि गीतहरू जम्मै क्यासेट म झार्दिनँ, कार्यक्रममा पाउँछु, 90% खोज्नै पाउँदैन, खोले पनि सुन्न सकिँदैन, यो रियलिटी हो। र यो चाहिँ तपाईँले मैले पुरै तिनचोटि सुनेँ भनेपछि त तिनचोटिसम्म सुनेँ मैले आरामसँग। आज जुन दिन बिहान एकदम यहाँ आउनुभन्दा 2-3 घन्टा थाकेर राखेर फेरि पुरै सुनेँ भन्दा मेलोडी अब सुन्न लायक गीतहरू छन्। अब दिपकको त मैले भनिहालेँ, दिपकसँग मेरो सहकार्य धेरै भइरहेछ। अहिले चाँडै दिपकको हाम्रो एउटा गीतले फेरि धमाका मचाउँदैछ होइन, जुन गीत प्रड्युसरले 20 लाखमा बेचेको छ बाहिर कम्पनीलाई भनेपछि कस्तो गीत होला, दिपकको सङ्गीतको हो, गीत राजा होइन प्रेमको चाँडै आउँदैछ।
र आज हाम्रो यो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण आदरणीय पत्रकार बन्धुहरू, आदरणीय दाजुभाइ दिदीबहिनी र सङ्गीत प्रेमीहरू, र मेरो अब यो जुन पहिलो एल्बमलाई हाम्रो विशिष्ट गीतकार राजेन्द्र थापाज्यूले यसरी भनिदिनु भयो कि म साँच्चै नै एउटा पहिलोपटकै एउटा गीतमा केही दिन सकेँ अथवा समाजप्रति मेरो आफ्नो धारणा थियो अथवा मैले लामो समयसम्म आफ्नो सरकारी नोकरीमा काम गरिरहँदाखेरि जुन सेवा दिने प्रवृत्ति मात्रै रहन्थ्यो, यो गीत सम्बन्धीको दिने मौका नै नपाए जस्तो अवस्था थियो। तर यो ठ्याक्कै 3 महिना अगाडि हाम्रो दीपक शर्मासँग बाटोमा बिहान भेट भयो र मैले यसरी चाहिँ एउटा गीत चाहिँ त्यो मसँग माया लाउनेलाई कसरी बिर्सु उनीलाई भन्ने एउटा शब्द लेखेर दिएँ, जुन मेरो लागि चाहिँ एउटा ऊर्जा, सधैँको लागि चाहिँ ऊर्जा थपिएको छ। र मैले चाहिँ अब क्रमशः फेरि कुनै।
दिनुहोला। रामकृष्ण ढकालज्यूको।
उसले आफ्नो लागि मागेन नि त।
तपाईँको कार्यक्रम सञ्चालन गर्दै गर्नुहुँदा अल्छी लाग्दैन, निन्द्रा लाग्दैन, त्यसको लागि तपाईँलाई धन्यवाद छ। श्रद्धेय अति आदरणीय नेपाली गीत सङ्गीतका आदर्श गीतकार, आदर्श पुरुष श्रद्धेय राजेन्द्र थापाज्यू, गीतकार सङ्घका श्रद्धेय अध्यक्ष शालीन भद्र र असाध्यै विद्वान अध्यक्षज्यू चूडामणि देवकोटाज्यू, यस कार्यक्रमका नायक त्रय भनौँ, गीतकार इश्वर श्रेष्ठज्यू, प्रोड्युसर उत्पादक यस एल्बमका जननी चम्पा श्रेष्ठज्यू, एल्बमका सङ्गीतकार अहिलेका युगका सङ्गीतको चरण चरणमा युगहरू हुने गर्दछ। गोपाल योन्जन अमर गुरुङको युग भने जस्तो, शम्भुजित बाँसकोटाको युग भने जस्तो, कुनै बेला हाम्रो पनि एउटा युग भनिन्थ्यो, 8-10 वर्ष हामीले पनि एउटा युगको प्रतिनिधित्व गरेका थियौँ। त्यस्तै अहिलेका युगका टप 5 एकदमै जल्दा बल्दा र सबैले विश्वास गरेका अति प्रतिभाशाली सङ्गीतकार दीपक शर्माज्यू, यस एल्बमका एरेन्जर हाम्रा नरेन्द्र विवेकजी, म चाहिँ उहाँसँग काम गर्न मौका पाएको छैन, तर मैले एउटै गीतबाट थाहा पाइसकेँ उहाँ कति क्षमतावान हुनुहुन्छ भनेर। र श्रद्धेय मैले जहिले पनि सम्मान गर्ने अति आदरणीय म्युजिसियन सङ्गीतकार, हामीले असाध्यै निहुरेर श्रद्धा गर्ने सङ्गीतकार हाम्रा दाजु मनराजा नकर्मीज्यू लगायत आजको यो कार्यक्रममा उपस्थित हुनुभएका दीपक शर्मालाई विशेष गरी माया गरेर आउनुभएका, पाल्नुभएका सम्पूर्ण पत्रकार, श्रद्धेय पत्रकार, मित्र पत्रकारज्यूहरू र सम्पूर्ण सङ्गीतका अनुरागी शुभचिन्तकज्यूहरू, एल्बमको बारेमा खासै मैले भन्नु पर्दैन जस्तो लाग्छ। हाम्रा आदरणीय दाजु राजेन्द्र थापा सरले यो एल्बमलाई संक्षेपमा यसको विशिष्टता, यसको गरिमा, यसको वजनको बारेमा व्याख्या गरिसक्नु भएको छ। हामीले पनि देख्न सक्छौँ यसमा प्रयोग गरिएका, यसमा चाहिँ गवाइएका गायक गायिकाहरूको तस्बिर हेर्दै यो एल्बम कस्तो खालको होला भनेर त्यत्तिकै पनि अनुमान गर्न सकिन्छ। हामीले जुन गीत सुन्यौँ, साङ्गीतिक दृष्टिकोणले दीपक शर्मा भाइले एउटा प्रयोग गर्नुभएको छ, त्यसमा पनि प्रयोग मेरो विचारमा अरू गीतहरू पनि यस्तै गरी दाइले भने जस्तो सफ्ट सफ्ट, यो एल्बमलाई चाहिँ कोमल नरम भावको अत्यन्तै गर्विलो र गहकिलो वजनदार एल्बम भनेर मैले विश्लेषण गर्न चाहेँ। मैले बाँकी गीत सुनेको छैन। मलाई दीपक शर्माले कस्तो सङ्गीत गर्नुहुन्छ मलाई एकदम एक एक थाहा छ। त्यस कारणले दीपक शर्माले सङ्गीत गर्नु, यी विशिष्ट गायक गायिकाले चाहिँ गाउनु र किशोर थापा, साजन, राजेश जस्ताहरूले यसमा रेकर्ड गर्नु भनेको यो एल्बम त्यसै पनि विशिष्ट छ।